वंशजको आधारमा नेपाली नागरीकता बनाउन वडा देखि जिल्ला प्रशासन कार्यालय सम्म के के कागजातहरू चाहिन्छ, यसको बारेमा भिडियो लिएर आएका छौं। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला र मन परेमा सब्स्क्राइब पनि गर्नुहोला। नागरीकता बनाउन सिफारिसको लागि वडामा जाँदा के के कागजातहरू चाहिन्छ, यसको बारेमा चर्चा गरौँ। आधारभूत कागजातहरू। 1. प्रचलित नागरीकता ऐन र नियमावलीले तोकेको अनुसूची फारम। हाल नागरीकता ऐन 2063 र नियमावली 2063ले तोके बमोजिमको अनुसूची फारम। 2. बुवा भ आमाको नागरीकता प्रमाणपत्रको प्रतिलिपि। 3. विवाहित महिलाको हकमा विवाह दर्ताको प्रतिलिपि र पतिको नागरीकता प्रमाणपत्रको प्रतिलिपि। 4. जन्म मिति खुलेको कागजातको प्रतिलिपि जस्तै विद्यालयको चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, जन्मदर्ताको प्रमाणपत्रको प्रतिलिपि आदि। 5. दुवै कान देखिने पासपोर्ट साइजको फोटो 2 प्रति सहायक कागजातहरू। 1. बसाइसरी आएको हकमा बसाइसराईको प्रमाणपत्रको प्रतिलिपि आवश्यक भएमा मात्र। 2. कर्मचारी परिवारको हकमा सम्बन्धित कार्यालयको सिफारिस पत्र। 3. थप प्रमाण जुटाउन आवश्यक परेमा वडाले स्थानीय सरजमिन मुचुल्का गर्ने। अब साथीहरू, वंशजको आधारमा जिल्ला प्रशासन कार्यालयबाट नागरीकता प्राप्त गर्न के के कागजातहरू चाहिन्छ यस बारेमा चर्चा गराइम। सम्बन्धित वडा कार्यालयबाट प्रमाणित भएको नियमावलीको अनुसूची 1 बमोजिमको फारम। आमा र बाबुको नागरिकताको प्रमाणपत्र। बाबु आमाको विवाह दर्ता प्रमाणपत्र। आमा र बाबुको नागरीकता नबन्दै मृत्यु भएको अवस्थामा आफ्नो वंशजतर्फका 3 पुस्ताभित्रका नातेदारको नागरिकताको प्रमाणपत्र। जन्मदर्ता र शैक्षिक योग्यताको प्रमाणपत्र। शनाखतको लागि बाबु वा आमा बाहेक आफ्ना वंशतर्फका 3 पुस्ताभित्रका नातेदार उपस्थित भएको खण्डमा निजको नागरीकता र नाता खुल्ने कागजात। दुवै कान देखिने हालसालै खिचेको सेतो पृष्ठभूमि भएको 2.5 3 ही साइजको फोटो 2 प्रति। विवाहित महिलाको हकमा पतिको नागरीकता र विवाह दर्ता प्रमाणपत्र समेत। साथै शनाखतको लागि पति व सासू व ससुरा व जेठाजु व देवर मध्ये कुनै एकजना नागरिकताको प्रमाणपत्र सहित उपस्थित हुनुपर्ने। बसाई सराई भई आएको व्यक्तिको हकमा बसाई सराईको दर्ता प्रमाणपत्र र बिजुली व पानीको रसिद। कर्मचारीको परिवारले कर्मचारी कार्यरत रहेको जिल्लाबाट नागरिकताको प्रमाणपत्र लिन चाहेमा सम्बन्धित कार्यालयको सिफारिस। हवस् त साथीहरू, यस भिडियोले यहाँहरूलाई नागरीकता बनाउन के के कागजातहरू चाहिन्छ भन्ने बारेमा जानकारी भयो होला। यतिन्जेल भिडियो हेर्नु भएकोमा धेरै धन्यवाद।